जिम्मेवारी सम्हालेको एक महिनापछि प्रधानमन्त्री ओलीद्वारा मन्त्री र सचिवहरुलाई 2 घण्टा लामो निर्देशन, बहानाबाजी गरेर काम नगर्ने र भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने चेतावनी। सार्क मुलुकका उद्योगी व्यापारीद्वारा कर्णाली चिसापानी आयोजनालाई सार्क आयोजनामा घोषणा गर्न माग, मोटर भेहिकल सम्झौताको कार्यान्वयनमा जोड। र चितवनमा 6 कक्षा पढेका चेपाङ युवाले बनाए प्यारामोटर, 90 हजारको लागतमा बनाइएको प्यारामोटरको परीक्षण उडान हेर्न सयौंको भिड। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल र सुखी नेपालीको आफ्नो लक्ष्य हासिल हुने गरी काम गर्न सरकारका मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले आइतबार सरकारका सबै मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बोलाएर समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य हासिल गर्न सामान्य काम गराइले नपुग्ने भन्दै असाधारण सक्रियता देखाउन निर्देशन दिनुभयो। जिम्मेवारी सम्हालेको एक महिना मन्त्री परिषद विस्तारमा खर्च गरेका प्रधानमन्त्री ओलीले भ्रष्टाचार जिम्मेवारीबाट भाग्ने प्रवृत्ति र राजस्व चुहावटलाई कुनै हालतमा नसहने बताउनुभयो। प्रधानमन्त्री ओलीले भन्सार विभाग र आन्तरिक राजस्व विभाग अन्तर्गतका कर्मचारीहरूले व्यापारीसँग मिलेर राजस्व मार्ने गरेको बारेमा आफूले सुनेको भन्दै राजस्व सङ्कलनमा 1 इन्च कमजोरीलाई पनि माफी नदिने चेतावनी दिनुभयो।
कतिपय विवादास्पद कुराहरू हुने गरेका छन्। त्यो विवादास्पद कुराहरू राजस्व सङ्कलनका सम्बन्धमा हुने गरेका छन् अनि जवाफ दिन नसकिने गरीका अनौठा प्रश्नहरू आउने गरेका छन्। त्यस्तो हुनु हुँदैन। राजस्वमा आवश्यक र उचित कडाइ र ठिक ढङ्गको व्यवस्था, यसभित्र म अर्थमन्त्रालय, अर्थमन्त्रीज्यू र अर्थ मन्त्रालय मार्फत सबैको ध्यान जाओस्। कहीँ पनि राजस्वको प्रश्नमा राजस्व मार्ने मैले धेरै ठाउँ सुनेको छु। त्यस्ता ठाउँहरूलाई तुरुन्तै नै ठिकठाक गरिनुपर्छ।
करिब 2 घण्टासम्म निरन्तर आफ्ना कुरा राख्ने क्रममा प्रधानमन्त्री ओलीले बहानाबाजी गरेर काम पन्छाउने तथा सेवाग्राहीको काममा घुमाउरो पाराले घुस माग्ने कर्मचारीहरूलाई कुनै हालतमा नसहने बताउनुभयो। उहाँले 3/4 मत सहितको सरकारबाट आम जनताले ठूलो आशा राखेको भन्दै जनताको आशालाई निराशामा परिणत हुन नदिन मन्त्री र सचिवहरूको भाषणबाजी र कागजमा प्रगति देखाउने प्रवृत्ति त्यागेर कामको गतिलाई बढाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले शान्ति सुरक्षाको अवस्थामा खलल पुर्याउने गतिविधि नियन्त्रण गर्न सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूले यो टिम मन्त्री, प्रधानमन्त्री, मन्त्री सहित सचिवहरूको यो टिम एउटा ऐतिहासिक अभिभारा पुरा गर्न जिम्मेवारी पाएको भाग्यशाली टिम भएको उल्लेख गर्दै अहिलेका राष्ट्रिय अभिभाराहरूलाई सम्पूर्ण ऊर्जासहित समयको एक एक पल, स्रोतको एक एक थोपा र आफ्नो ऊर्जाको, आफ्नो शक्तिको एक एक बुँदा लगाएर पुरा गर्नको निम्ति विशेष निर्देशन गर्नुभएको छ। अब वर्तमान सरकार समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य हासिल गर्न सन् 2030 सम्म हामीले पुरा गर्नुपर्ने दिगो विकास लक्ष्य हासिल गर्न र संविधानले उल्लेख गरेका मौलिक हक लगायतको समग्र पक्षको कार्यान्वयन गर्नको निम्ति केन्द्रित रहेको र त्यसलाई पुरा गर्न सामान्य रुटिन वर्कको हिसाबले होइन, असाधारण सक्रियताका साथ काम गर्न उहाँले सबैलाई निर्देशित गर्नुभएको छ। भ्रष्टाचार, कर्तव्यबाट च्युत हुने या पलायन हुने कुराहरू, अनियमितताहरू या जनताको सेवा गर्ने कुराबाट विभिन्न बहानाबाजीबाट विमुख हुने कुराहरू कदापि पनि स्वीकार्य नहुने कुरा र यो एउटा सामान्य अवस्था होइन, असामान्य हो र यो सरकार सामान्य सरकार होइन, असामान्य सरकार, असामान्य जिम्मेवारी बोकेको सरकार हो भन्ने कुरालाई हेक्का राखेर एकदम सेवाभावले समर्पित हुन उहाँले सबैलाई निर्देशित गर्नुभएको छ। शान्ति सुरक्षा खलबल्याउने मुलुकको अखण्डतामा आँच पुर्याउने कुनै पनि कामहरूलाई कडाइका साथ नियन्त्रण गर्न उहाँले सुरक्षा निकायलाई निर्देशन गर्नुभएको छ र यो सरकार सम्पूर्ण निष्ठाका साथ नेपाली जनताले गरेको जुन अपेक्षा छ त्यो अपेक्षा पूरा गर्नको निम्ति केन्द्रित हुने विश्वास दिलाउँदै त्यो विश्वास, त्यो अभिभारा पूरा गर्नको निम्ति लाग्न समेत उहाँले सम्पूर्ण मन्त्रीहरू, सचिवज्यूहरूलाई निर्देशन दिनुभएको छ।
गत फागुन 3 गते प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका प्रधानमन्त्री ओलीले एक महिनाको अवधि मन्त्री परिषदको विस्तारमा खर्च गर्नुभएको थियो। उहाँले मन्त्री परिषद 3 पटक विस्तार गरेकोमा 2वटा मन्त्रालयमा अझै मन्त्री नियुक्त गर्न बाँकी रहेको छ। कर्जा प्रवाहमा अनियमितता गरेको अभियोगमा नागरिक लगानी कोषका नवौं तहका कर्मचारी पक्राउ परेका छन्। तत्कालीन एपेक्स बैंकले नक्कली ऋणी खडा गरेर 1 अर्ब 60 करोड कर्जा प्रवाह गरी बैंकलाई 1 अर्ब 51 करोड नोक्सानी पुर्याएको घटनामा संलग्न रहेको भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नागरिक लगानी कोषका नवौं तहका कर्मचारी छविरमण अधिकारीलाई पक्राउ गरेको हो। सीआईबीले अधिकारीलाई तत्कालीन एपेक्स बैंकको सञ्चालकका नाताले पक्राउ गरेको हो। चार्टर्ड एकाउण्टेन्ट अधिकारी हाल नागरिक लगानी कोषमा सहायक प्रबन्धकका रूपमा कार्यरत छन्। कोषको व्यवस्थापन तहमा तेस्रो व्यक्ति रहेका अधिकारीले वित्त नियन्त्रण विभाग सम्हाल्दै आएका छन्। सीआईबीले अनियमित तवरमा कर्जा प्रवाहमा संलग्न भएको अभियोगमा तत्कालीन एपेक्स बैंकका 4 सञ्चालक र 9 कर्मचारीलाई गत शुक्रबार पक्राउ गरेको थियो। सार्क मुलुकका उद्योगी व्यापारीहरूले कर्णाली चिसापानी आयोजनालाई सार्क आयोजना घोषणा गर्न माग गर्दै लगानीको प्रतिबद्धता जनाएका छन्। सार्क चेम्बर अफ कमर्सको आयोजनामा काठमाडौँमा भएको छैटौं सार्क बिजनेस कन्क्लेभमा सहभागी सार्क मुलुकका उद्योगी व्यापारीहरूले कर्णाली चिसापानी आयोजना नेपालका अलावा भारत र बंगलादेशका लागि पनि निकै महत्त्वपूर्ण रहेको भन्दै सार्कको साझा आयोजना घोषणा गरिए लगानी गर्न आफूहरू तयार रहेको बताएका हुन्। कर्णाली चिसापानी आयोजनामा 3 मुलुकका सरकारले लगानी गरे त्यसमा आफूहरूले लगानी गर्ने उद्योगी व्यापारीहरूको भनाइरहेको छ।
10,000 मेगावाटको चाहिँ यो आउन सक्ने सम्भावना छ। त्यो नेपाललाई फाइदा र नेपालले बङ्गलादेशले त्यसलाई एक्सपोर्ट गर्नु चाहिँ बङ्गलादेशको चाहिँ पावरको चाहिँ एउटा चाहिँ समस्या हल हुन्थ्यो र इन्डियालाई पनि यसको पानीको म्यानेजमेन्ट, वाटर म्यानेजमेन्ट गर्न सक्यो भने उसको एग्रिकल्चरलाई ठुलो त्यसले सेवा पुऱ्याउँथ्यो। भन्दाखेरि यो एउटा यस्तो प्रोजेक्ट हो जहाँ चाहिँ it is win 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 situation हो। त्यसले गर्दाखेरि कमसेकम नेपालको तर्फबाट चाहिँ चिसापानीलाई सार्क प्रोजेक्ट भनेर चाहिँ उहाँले घोषणा गरिदिनु भयो भने यसमा नेपाल सरकार, इन्डिया, बङ्गलादेश र भुटान सरकारसँगै प्राइभेट सेक्टरमै लगानी गर्छु भने हाम्रो एउटा कमिटमेन्ट छ। तर सरकारले त लिडरसिप लिनु पर्यो, घोषणा त गरिदिनु पर्यो र त्यसको चाहिँ एउटा ठोस एउटा कमिटी गठन गर्नु पर्यो, छलफल सुरु गर्नु पर्यो भन्ने आधारले चाहिँ हामीले यसमा चाहिँ यो भनेका छौँ।
कर्णाली चिसापानीमा 10,000 मेगावाट विद्युत उत्पादनको क्षमता रहेको बताइए पनि आयोजना अगाडि बढाइएको छैन। बिजनेस कन्क्लेभमा सहभागी उद्योगी व्यापारीहरूले मोटर भेहिकल सम्झौता कार्यान्वयनको विषय पनि उठाएका छन्। खास गरी नेपाल, भारत र बंगलादेशका व्यापारीहरूले सम्झौता कार्यान्वयनमा जोड दिएका हुन्। उनीहरूले मोटर भेहिकल सम्झौता कार्यान्वयन हुँदा वस्तुको लागत घट्ने र व्यापार बढ्ने भन्दै सिन्डिकेट गर्दै आएका यातायात व्यवसायीहरूलाई सरकारले मनाउनु पर्नेमा जोड दिएको सार्क चेम्बर अफ कमर्सका अध्यक्ष सुरज वैद्यले जानकारी दिनुभयो।
मोटर भेहिकल एग्रिमेन्ट गरेको खण्डमा cost of products would be cheaper है। तर नेपालको पनि समस्या छ फेरि यसमा, नेपालको निजी क्षेत्रको समस्या छ। नेपालको जुन यो सिन्डिकेट लागू छ, यो सिन्डिकेटले चाहिँ यो यस्ता कुरा चाहिँ अगाडि बढ्न दिँदैन, जसले गर्दाखेरि जनतालाई कस्टमा वृद्धि हुने र जनतालाई चाहिँ जुन आधारको सेवा पुऱ्याउनु पनि त्यो हामीले दिन सकिरहेको छैन। त्यसले गर्दाखेरि नेपाल सरकारले निजी क्षेत्रको मन जितेर चाहिँ यो मोटर भेहिकल एग्रिमेन्टमा हामीले अगाडि बढाउन सक्यो भने मलाई लाग्छ cost of production will come down, time of deliveries will be cheaper र यस्ता खाले चाहिँ हामीले अगाडि बढाउनु भने हामी भनिरहेको छौँ।
नेपाल, भारत, बंगलादेश र भुटानका यातायात मन्त्रीले 3 वर्ष पहिले नै मोटर भेहिकल सम्झौतामा हस्ताक्षर गरेकोमा भुटानले अनुमोदन नगरेका कारण सम्झौता कार्यान्वयन हुन सकेको छैन। 3 दिनसम्म चलेको सार्क बिजनेस कन्क्लेभले सार्क क्षेत्रको आर्थिक विकासका लागि रोडम्याप बनाएर काम गर्ने निर्णय गरेको छ।
साहसिक पर्यटनको क्षेत्रमा काम गर्दै आएका व्यवसायीहरूले नेपाललाई एसियाकै हब बनाउन सकिने बताएका छन्। व्यवसायीहरूले नेपालमा साहसिक पर्यटनको ठूलो सम्भावना रहेको र साहसिक पर्यटनतर्फ आकर्षित हुने पर्यटकको संख्या पनि वर्षेनी बढिरहेकाले नेपाललाई हबका रूपमा विकास गर्न सकिने बताएका हुन्। नेपालमा साहसिक पर्यटनको प्रवर्धनको सन्दर्भमा एक सातापछि काठमाडौँमा ग्लोबल एडभेन्चर एण्ड माउन्टेनरिङ एक्स्पो हुँदैछ। एक्स्पोको बारेमा जानकारी गराउन आइतबार काठमाडौँमा गरिएको पत्रकार सम्मेलनमा साहसिक पर्यटनसँग सम्बन्धित नीति नियम बनाउँदा आफूहरूलाई पनि सहभागी गराउन व्यवसायीहरूले आग्रह गरेका छन्।
ठुलो चाहिँ सपना के छ भने भोलि पर्सि चाहिँ आउँदो चाहिँ वर्षहरूमा नेपाल एउटा चाहिँ एसियाको एडभेन्चर हब बनोस्, so that people come to Nepal if they want to buy a tent, if they want to buy an axe, a mountaineering axe या चाहिँ पोसाकहरू, त्यसको लागि चाहिँ किन्ने कहाँ त नेपालमै। त्यो नर्थ फेसै किन्न होला, त्यो चाहिँ ब्ल्याक डायमन्ड नै किन्न होला, त्यो चाहिँ लोकल चाहिँ एभरेस्ट चाहिँ हार्डवेयर नै किन्न होला, तर त्यसको लागि चाहिँ किन्ने ठाउँ चाहिँ नेपाल नै होस् भन्ने चाहिँ हामीले चाहिँ यो चाहिँ आशा राखेका छौँ। र प्रडक्ट्सहरू मात्रै होइन, इनोभेटिभ एडभेन्चर प्याकेजेस that हामीले बनाएर त्यो प्याकेजेसहरू चाहिँ लडाखमा पनि चाहिँ किन त्यसलाई चाहिँ कपी नहोस्, त्यो चाहिँ भुटानमा पनि त्यसलाई चाहिँ किन चाहिँ कपी नहोस्, चाइनामा पनि किन कपी नहोस्। Let Nepal set the trends in adventure tourism that will be copied in other countries also.
3 दिनसम्म हुने एडभेन्चर एन्ड माउन्टेनरिङ एक्स्पोमा नेपाललाई एसियाको हबका रूपमा विकास गर्ने विषयमा छलफल हुनेछ। एक्स्पोमा 30 भन्दा बढी साहसिक पर्यटन र खेलसँग सम्बन्धित कम्पनीहरू तथा करिब 60 जना वक्ताहरू सहभागी हुनेछन्। चितवनका एक चेपाङ युवाले प्यारामोटर उडाएका छन्। चितवनको राप्ती नगरपालिका 2 स्थित गणेउलीका सरोज चेपाङले आफैले निर्माण गरेको प्यारामोटर उडाएका हुन्। 20 वर्षीय सरोजले स्थानीय स्रोत साधन प्रयोग गरेर निर्माण गरेको प्यारामोटर आइतबार राप्ती नदीको बगरमा उडाएर परीक्षण गरेका हुन्। 6 कक्षासम्मको औपचारिक शिक्षा लिएका सरोजले प्यारामोटर परीक्षण स्वरूप 40 मिनेटसम्म आकाशमा उडाएका थिए। परीक्षण उडान अवलोकन गर्न राप्ती नदीको बगरमा स्थानीयहरूको बाक्लो भिड लागेको थियो।
त्यो एउटा प्यारासुट छ, अब ठेलागाडाको टायरहरू, स्टिल, एल्युमिनियम अनि काठको पङ्खा अनि जालीहरू छ। अनि 149 सिसीको इन्जिन छ, एफजेड आरको सेकेन्ड ह्यान्ड इन्जिन हो। त्यति प्रयोग भएर बनेको। हजुर, यो चाहिँ अब लागत चाहिँ अब खासै त्यति छैन, त्यही 80-90 हजार जति छ। कन्सेप्ट कसरी आयो भन्दा नि अब मैले मिनी प्लेन बनाइरहेको छु होइन, दुनियाँले आएर भन्ने कि उड्दैन, उडाउनु सक्दैन यताउति भन्ने, अनि त्यस कारणले चाहिँ अब यो बनाउनुभन्दा अगाडि चाहिँ केही उडाएर देखाइदिन्छु नि त, विश्वास गर्छ भनेर अनि मैले यो सुरु गरेको। यो चाहिँ लगभग एक महिना जति भयो बनाउनु सुरु गरेको। यस आज अब अर्कोचोटि पनि गर्नु त गरेको, त्यसमा अब धेरै किसिमको प्रब्लमहरू आएर रोकियो, अनि त्यस कारणले आज चाहिँ।
सरोजले यसअघि दुई पटकसम्म उडानको प्रयास गर्दा हावाको प्रभावले प्यारामोटर उडाउन सकेका थिएनन्। सरोजले एक महिना लगाएर एक्लैले 90,000को लागतमा प्यारामोटर निर्माण गरेका हुन्। 149 सिसीको मोटरसाइकलको एउटा पुरानो इन्जिन, ठेलाको tyre, clutch, battery, steel, aluminium र काठ प्रयोग गरेर प्यारामोटर बनाएको उनले बताएका छन्। सरोजले मिनी एयरक्राफ्ट समेत निर्माण गरिरहेका छन्। साताको पहिलो दिन सेयर बजारमा गिरावट आएको छ। सेयर बजारमा आइतबार 9.40 अङ्कको गिरावट आएको हो। कारोबार सुरु भएको आधा घण्टासम्म 4 अङ्कले बढेको परिसूचक त्यसपछि निरन्तर ओह्रालो लागेर 1278.96 अङ्कमा कायम भएको हो। परिसूचक ओह्रालो लागेको दिन व्यापार बाहेकका सबै समूह राताम्बे भएका छन्। व्यापार समूहको कारोबार नभएको दिन होटल समूहको परिसूचक सबैभन्दा धेरै 70.76, बीमा समूहको परिसूचक 52.4, 4 र जलविद्युत समूहको परिसूचक 33.13 अङ्कले घटेको छ। त्यस्तै वाणिज्य बैंक समूहको परिसूचक 6.55, विकास बैंक समूहको परिसूचकमा 11.92 र लघुवित्त समूहको परिसूचकमा 10.92 अङ्कले गिरावट आएको छ। परिसूचकमा गिरावट आएको दिन 30,04,79,000 रुपैयाँको सेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जिम्मेवारी सम्हालेको एक महिनापछि प्रधानमन्त्री ओलीद्वारा मन्त्री र सचिवहरुलाई 2 घण्टा लामो निर्देशन, बहानाबाजी गरेर काम नगर्ने र भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने चेतावनी। सार्क मुलुकका उद्योगी व्यापारीद्वारा कर्णाली चिसापानी आयोजनालाई सार्क आयोजनामा घोषणा गर्न माग, मोटर भेहिकल सम्झौताको कार्यान्वयनमा जोड। र चितवनमा 6 कक्षा पढेका चेपाङ युवाले बनाए प्यारामोटर, 90,000को लागतमा बनाइएको प्यारामोटरको परीक्षण उडान हेर्न सयौंको भिड। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।